के छ अहिले बुटवलको स्थिति, त्यहाँको नदीको जल सतहको स्थिति कस्तो छ?
सुनिलजी, शुक्रबार चाहिँ बिहानैदेखि परेको अविरल वर्षा अहिले पनि रोकिएको छैन। आज पनि वर्षा भइराखेको छ र तिनाउ नदी जलमापन केन्द्रका अनुसार पनि जलको खतराको सतह चाहिँ माथि आएको छ र विगतमा भन्दा हामीले देख्छौँ तिनाउमा निकै चाहिँ जल सतह माथि आएको, जसले गर्दा नदी किनारका केही मानिसहरूलाई अलिकति जोखिम पनि अवरुद्ध छ। त्यसै गरी पहाडी क्षेत्रका लुम्बिनी प्रदेशका पहाडी क्षेत्रका चाहिँ सडकहरू पनि अवरुद्ध छ र केही ठाउँमा खुले पनि फेरि बन्द भइरहेको अवस्था छ र अहिले तिनाउको सतह एकदमै माथि आइरहेको अवस्था छ, पानी रोकिएको छैन। सुशीलजी,
अब अहिले के बुटवलमा पानी परिरहेको छ दामोदर?
हामी तिनाउ चाहिँ हामीले देखाइराखेका छौँ र यहाँ जलको सतह चाहिँ बढेको छ र स्थानीय सरकार प्रशासनले पनि नदी किनार बढेको छ र स्थानीय सरकार प्रशासनले पनि नदी किनारका बस्तीहरूलाई सतर्क रहनको लागि आह्वान गरेको अवस्था छ र पानी अहिले पनि रोकिएको छैन। यसले गर्दाखेरि हिजोदेखि नै यस क्षेत्रको जनजीवन प्रभावित भएको छ। सुशील,
रूपन्देहीको अहिले त्यहाँको क्षेत्र नदीहरूको जल सतहको स्थिति अथवा नदी किनारमा बसेका बासिन्दाहरूको अवस्था के छ? नदी किनारमा पानी पसेको अवस्था छ कि कस्तो छ दामोदर?
यो क्षेत्रमा पहिल्यैदेखि नै नदी किनारमा मान्छेहरू बस्दै आइरहेका छन्। जोखिम नदीको किनारको क्षेत्र जोखिम नै हो र रूपन्देहीको तराई क्षेत्र त्यही डुबानमा पनि परेको अवस्था छ, किनभने नदीले चर्चेको क्षेत्रमै बसेका केही बस्तीहरूलाई खतरा देखिन्छ। सुशीलजी,
अब सम्भावित जोखिमलाई न्यूनीकरण गर्नका निमित्त स्थानीय निकाय, स्थानीय सरकार, त्यसै गरी अन्य सरकारवाला निकायहरूको तयारी कस्तो छ त्यहाँ?
अब खास गरेर यो क्षेत्रमा पहिल्यैदेखि नै स्थानीय प्रशासनले जल सतह तिनाउमा र दानव नदी, त्यस्तै यस क्षेत्रको रोहिणी नदी आसपासमा चाहिँ नि नबस्न, अलिकति खतरालाई चाहिँ ध्यान दिनु भनेर चाहिँ सूचनाहरू जारी गरेको अवस्था छ। तिनाउ, दानव र रोहिणीको सतह चाहिँ केही बढेको छ र तटीय क्षेत्रका बासिन्दाहरूलाई सतर्क रहनको लागि स्थानीय प्रशासन, स्थानीय सरकारले सूचनाहरू जारी गरिरहेको छ। सुशील।
हुन्छ दामोदर, हामी तपाईँसँग पछि पनि कुराकानी गर्नेछौँ। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद।